यो 16 गते, गत 16 गतेदेखि जारी हुँदै आएको निषेधाज्ञालाई चाहिँ हामीले निरन्तरता दिई अहिले थप 15 दिन थप्ने निर्णय गरेका छौँ र यसको चाहिँ जेठ 13 गतेसम्म, 78 साल जेठ 13 गते राति 12 बजेसम्म कायम गरिएको छ। र यसमा साबिक बमोजिमकै आदेशमा उल्लेख भएका विषयहरूलाई चाहिँ अझ प्रभावकारी रूपमा कार्यान्वयन गर्ने निर्णय भएको छ। त्यसमा अब सर्वसाधारणको आवत जावतको हकमा पनि चाहिँ अलिकति टाइट गरिएको छ। भौतिक दूरी कायम गरेर अत्यावश्यक काममा मात्रै घरबाट बाहिर निक्लिने नभए घरभित्रै बस्ने भनिएको छ। दुई व्यक्ति बिचको चाहिँ अब कम्तीमा 2 मिटरको दूरी कायम राख्ने भन्ने निर्णय भएको छ। र यो सभा सम्मेलन जस्ता क्रियाकलापहरूलाई चाहिँ पूर्ण रोक लगाएको अवस्था छ। अत्यावश्यक सामग्री खरिद गर्नको निम्ति बिहान 10 बजेसम्मको टाइम चाहिँ छुट्याइदिएको अवस्था छ। त्यसपछि सार्वजनिक र निजी सवारी साधन सञ्चालनमा पूर्ण रोक लगाइएको छ। उपत्यकामा प्रवेश गर्नको निम्ति अत्यावश्यक काम बाहेक अन्य सवारी साधन, सार्वजनिक र निजी सवारी साधन प्रवेशमा रोक लगाइएको छ। र यो विवाह, व्रतबन्ध जस्ता सामाजिक क्रियाकलापहरू होटल तथा पार्टी प्यालेसमा गर्न चाहिँ रोक लगाइएको छ। र अब आफ्नै घरमा 10 जनासम्म सीमित भएर त्यो गर्नको लागि गर्ने व्यवस्था मिलाइएको छ। र अब यो काठमाडौँ जिल्ला स्थित अब अत्यावश्यक काम, अत्यावश्यक कार्यालय बाहेक अरू सबै कार्यालयहरूलाई चाहिँ बन्द गर्ने भन्ने आदेशमा जारी गरिएको छ। र यो ब्याङ्क तथा वित्तीय संस्था को पनि अनुगमन चाहिँ जिल्ला प्रशासन कार्यालयले गर्ने, यसको सीमितता गर्ने भन्ने निर्णय भएको छ। त्यसै गरी यो औषधि तथा स्वास्थ्य सामग्री सम्बन्धी पसल चाहिँ खोल्नलाई चाहिँ निरन्तरता दिएको छ। र यसको अनुगमनलाई चाहिँ प्रभावकारी बनाउने र यस निषेधाज्ञाको सबै महानुभावहरूले चाहिँ पूर्ण रूपमा पालना गर्ने, कार्यान्वयन गर्ने को लागि चाहिँ हामीले अनुरोध गरेका छौँ।